सबैले रमाइलो गरिरहेछन्, तर उनी डरले चुपचाप बसेकी छिन्। के हुनेछ जब महिनावारीले पर्वको आनन्द रोक्छ? के औषधिले समाधान दिन सक्छ या खतरा बढाउँछ? यो रहस्य आजको पोडकास्टमा खोल्दैछौँ, जुन तपाईँलाई थाहा हुन जरुरी छ। दसैँ तिहार आउँदैछ, माहौल नै कस्तो रमाइलो हुन्छ हो। घर जाने हतार, टिका, जमघट, मिठो खानेकुरा हो, साँच्चै रमाइलो। तर कस्तो हुन्छ भने नि, यो रमाइलोको बेला कतिपय महिला दिदीबहिनीहरूलाई एउटा चिन्ताले भित्रभित्रै सताइरहेको हुन्छ नि, कतै यही बेला पिरियड हुने त होइन?
यो एकदमै साझा चिन्ता हो। दसैँको बेला पूजाआजा हुन्छ, यताउता जानुपर्छ, अनि पिरियड भयो भने अप्ठ्यारो होला कि भन्ने डर।
हो, त्यो अप्ठ्यारो नहोस् भनेर होला नि अचेल एउटा चलन बढेको सुनिन्छ। साथीले भन्यो या इन्टरनेटमा हेऱ्यो अनि महिनावारी सार्ने औषधि किनिहाल्यो।
हो, यो अभ्यास निकै बढेको देखिन्छ। हाम्रा स्रोतहरूले पनि त्यही भन्छन्। सजिलो उपाय जस्तो लाग्छ नि त, एउटा चक्की खायो, पिरियड रोकियो, चाड रमाइलो भयो।
कति सजिलो। तर यहाँनिर एउटा ठुलो प्रश्न उठ्छ कि यो साँच्चीकै सजिलो र सुरक्षित छ त? कतै यसको पछाडि नदेखिने जोखिमहरू पो लुकिएका छन् कि?
बिल्कुल। र आज हामी यही कुरामा अलि गहिरिएर कुरा गर्दैछौँ। हामीसँग केही स्रोतहरू छन्, एउटा व्यक्तिगत अनुभव छ, अनि विज्ञ मतलब फार्मासिस्टको कुरा पनि छ, र नेपालमा यो चलन कस्तो छ भन्ने बारे पनि।
ए, राम्रो भयो। भनेपछि आजको हाम्रो यो छलफलको उद्देश्य चाहिँ यी स्रोतहरूलाई केलाएर यस्तो औषधि प्रयोग गर्दा के हुन सक्छ र सुरक्षित उपाय के होलान् भनेर बुझ्ने हो, होइन त?
हो, ठ्याक्कै। जोखिम के छन् र यदि सार्नै पर्यो भने कसरी सुरक्षित तरिकाले गर्ने भन्ने बारे स्पष्ट पार्ने हाम्रो कोसिस हुनेछ।
ल, त्यसो भए सुरु गरौँ न त। त्यो व्यक्तिगत अनुभवबाटै थालौँ। स्रोतमा एक युवतीको कुरा छ अरे, जसले दसैँको बारे सोचेर पिरियड सार्न औषधि खाएकी थिइन्। कस्तो थियो उनको अनुभव?
यो कथाले धेरै कुरा प्रष्ट पार्छ। दसैँ आउन लागेको थियो, घर जाने, रमाइलो गर्ने योजना सबै थियो, तर उनको पिरियड हुने डेट पनि त्यही बेला पर्ने भयो।
अनि मनमा चिन्ता भयो होला।
हो नि, के गर्ने कसो गर्ने भइराखेको बेला उनकी एकजना साथीले भनिछन्, ए एउटा औषधि पाइन्छ नि, त्यो खान, पिरियड रोकिन्छ, दसैँभरि टेन्सन फ्री।
ए, साथीको सल्लाह प्राय यस्तै हुन्छ।
हो, उनलाई पनि लाग्यो, लौ त साथीले नै भनेपछि त ठिकै होला, सानो चक्की त हो। अनि उनले त्यो औषधि किनेर खाइन्।
अनि काम गर्यो त औषधिले कि के भयो?
गरेन, मतलब जसरी सोचेको थियो त्यसरी काम गरेन, बरु उल्टो भयो। स्रोत अनुसार औषधि खाएको केही समयमै उनलाई एकदम असहज हुन थाल्यो।
कस्तो असहज?
पेट भारी हुने, फुल्ने अनि टाउको पनि बेसरी दुख्ने। सुरुमा त उनले सोचिन् रे दसैँको दौडधुपले होला।
तर त्यति मात्रै भएन होला।
भएन, झन चिन्ताको कुरा के भयो भने पिरियड रोकिएन, बरु जुन टाइममा हुनुपर्ने त्योभन्दा केही दिन ढिला भयो। अनि जब सुरु भयो त्यो नर्मल जस्तो थिएन।
कस्तो थियो त?
कहिले एकदम धेरै रगत जाने, कहिले थोरै मात्र, कहिले डल्लो जस्तो, एकदमै इरेगुलर। यस्तो त कहिले भएको थिएन रे। उनलाई त निकै डर लाग्यो।
ओहो, बिचरा, रमाइलो गर्न खोज्दा त झन् तनाव पो भएछ।
हो नि, कतै मेरो शरीरमा केही गडबड त भएन, यो औषधिले केही नराम्रो गर्यो कि भनेर उनी आत्तिन्। यस्तो होला भनेर त सोचेकै थिएनन् उनले।
यस्तो बेलामा घर परिवारको, खासमा आमाको प्रतिक्रिया कस्तो रह्यो होला? केही छ स्रोतमा?
छ, आमा त छोरीको त्यस्तो हालत देखेर निकै आत्तिनु भएछ, चिन्तित हुनुभएछ, अनि अलि हप्काउँदै भन्नुभएछ, किन यस्तो जथाभावी औषधि खाएको, कसलाई सोधेर खाइस्, जिउ हो, खेलवाड गर्ने चिज होइन नि, सोध्नु पर्दैन एकचोटि?
आमाको चिन्ता पनि जायज नै हो, छोरीको स्वास्थ्यको कुरा हो।
पक्कै पनि यो अनुभवले नै हामीलाई सोच्न बाध्य बनाउँछ, होइन त? क्षणिक सजिलोको लागि कति ठूलो जोखिम मोल्न तयार हुन्छौँ हामी कहिलेकाहीँ।
हो त। अब यो व्यक्तिगत कुरा भयो, यसको पछाडिको विज्ञान के छ त? विज्ञानकै कुरा सुनौ न। स्रोतमा फार्मासिस्टको भनाइ पनि छ भन्नुभयो। उहाँहरूले के भन्नुहुन्छ यी औषधिबारे?
हो, यहाँनिर कुरा अलि प्राविधिक छ तर बुझ्नै पर्ने कुरा छ। फार्मासिस्टले के स्पष्ट पारेका छन् भने हामीले पिरियड सार्ने भनेर किन्ने यी चक्कीहरू साधारण पेनकिलर जस्ता होइनन्।
ए, होइनन् र?
होइनन्, यी वास्तवमा हर्मोनल चक्की हुन्। मतलब यिनले हाम्रो शरीरभित्रको हर्मोनको लेभलमा, त्यो प्राकृतिक सन्तुलनमा सिधै असर पार्छन्।
हर्मोनल चक्की भनेपछि त शरीरको एकदमै संवेदनशील प्रणालीमा पो हस्तक्षेप गर्ने रहेछ। यो त एकदमै गम्भीर सुनियो।
हो, गम्भीर नै हो। हाम्रो महिनावारी चक्र भनेको हर्मोनहरूको एकदमै जटिल र नियमित उतार चढावले चल्ने प्रक्रिया हो। जब हामी बाहिरबाट हर्मोन थपेर यसलाई जबरजस्ती रोक्न वा सार्न खोज्छौँ, शरीरको त्यो पुरै सिस्टम नै गडबड हुन सक्छ।
कस्तो खालको गडबड? के के जोखिम हुन्छ त यसरी प्राकृतिक चक्र बिथोल्दा?
फार्मासिस्टका अनुसार तत्काल देखिने असरहरूमा त अघिको युवतीको केसमा जस्तै अनियमित रक्तस्राव पर्यो, कहिले धेरै, कहिले थोरै, कहिले थोपा मात्र देखिने स्पटिङ, पेट दुख्ने, ढाड दुख्ने, टाउको दुख्ने, वाकवाकी लाग्ने, मुड एकदमै परिवर्तन हुने, यस्ता समस्याहरू देखिन सक्छन्।
यी त भए तुरुन्तै देखिने, के यसको असर पछिसम्म रहन्छ? मतलब दीर्घकालीन जोखिम पनि हुन्छन् कि?
यो महत्त्वपूर्ण प्रश्न हो। खै विज्ञहरू के भन्छन् भने कहिलेकाहीँ डाक्टरको सल्लाहमा एकदमै जरुरी परेर एक दुई पटक खाँदा ठुलै दीर्घकालीन असर नदेखिएला, तर बारम्बार बिना सल्लाह जथाभावी यस्ता हर्मोनल औषधि खाइरहने हो भने चाहिँ भविष्यमा समस्या नआउला भन्न सकिन्न। यसले पछि गएर महिनावारी गडबड भइरहने, हर्मोनको असन्तुलन झन बढ्ने र कतिपय अवस्थामा प्रजनन स्वास्थ्यमा पनि असर गर्न सक्ने सम्भावना हुन्छ। यद्यपि यसबारे अझै अध्ययन चाहिन्छ, तर शरीरको प्राकृतिक प्रणालीसँग बारम्बार खेल्नु पक्कै पनि सुरक्षित चाहिँ होइन।
अनि अर्को कुरा स्रोतमा भनिएको छ, हरेकको शरीर फरक हुन्छ, असर पनि फरक हुन्छ। यसको मतलब के हो?
यसको मतलब एकदमै सरल तर महत्त्वपूर्ण छ। मेरो साथीलाई केही भएन, मलाई नि केही हुन्न भन्ने सोचाइ नै गलत हो।
ए,
हरेक मान्छेको शरीरको बनावट, हर्मोनप्रतिको संवेदनशीलता, उसको स्वास्थ्य अवस्था जस्तै तौल कति छ, अरू केही रोग छ कि छैन, उमेर कति भयो, यी सबै कुराले औषधिले कस्तो असर गर्छ भन्ने निर्धारण गर्छ। एउटालाई सामान्य असर गर्ने औषधिले अर्कोलाई गम्भीर समस्या दिन सक्छ।
कस्तो गम्भीर समस्या?
कसैलाई सामान्य टाउको दुख्ला, तर कसैलाई अत्यधिक रक्तस्राव हुन सक्छ वा झन खतरनाक रगत जम्ने ब्लड क्लट्स समस्या पनि आउन सक्छ, खास गरी यदि उनीहरूमा पहिलेदेखि नै त्यस्तो जोखिम छ भने।
बाफ्रे, भनेपछि साथीको अनुभव र इन्टरनेट हेरेर यस्तो औषधि खानु त झन् ठुलो गल्ती हुने रहेछ, किनकि हाम्रो त्यो शरीरको लागि ठिक नहुन सक्छ।
हो नि, बिल्कुल।
अनि नेपालमा यो चलन कतिको छ त? स्रोतले के भन्छ? कति सामान्य हो यो सल्लाह नलिकन औषधि खाने कुरा?
स्रोतले त निकै चिन्ताजनक अवस्था देखाएको छ। फार्मासिस्टहरूको अनुभव अनुसार सहरमा मात्र होइन, गाउँतिर पनि महिलाहरू, खास गरी टिनेजर र युवतीहरूले डाक्टर वा फार्मासिस्टलाई नसोधेरै साथीको लहैलहैमा वा इन्टरनेटको भरमा यस्ता औषधि किन्ने र खाने चलन एकदमै सामान्य जस्तै भइसक्यो रे।
ए, सजिलै किन्न पाइने भएर पनि होला।
हो, त्यो पनि एउटा कारण हो। सजिलै पाइन्छ अनि केही हुन्न होला भन्ने सोचले पनि काम गर्छ।
यो त साँच्चै गम्भीर कुरा हो। स्वास्थ्यकर्मीको सल्लाह बिना आफ्नै मनले औषधि खाँदा कति धेरै जोखिम रहेछ। पेट दुख्ने, रगत गडबड हुनेदेखि लिएर पछिसम्म असर गर्न सक्ने। यो त आँखा चिम्लेर हाम फाले जस्तै भयो।
हो, ठ्याक्कै त्यस्तै हो। कहिले जानकारी हुँदैन, कहिले लाज लाग्छ सोध्न, कहिले वास्ता गरिँदैन, तर स्वास्थ्यमा यस्तो हेलचेक्र्याई गर्नु भनेको भविष्यमा ठूलो समस्या निम्त्याउनु हो भन्ने कुरा स्रोतले बारम्बार उठाएको छ।
त्यसो भए अलिकति समाधानतिर पनि लागौँ न त। मानिलियो कसैलाई साँच्चीकै केही विशेष कारण आइलाग्यो रे, महिनावारी सार्नै पर्ने भयो, जस्तो परीक्षा होला, खेलकुद होला वा टाढा जानुपर्ने होला। यस्तो अवस्थामा के गर्ने त? केही सुरक्षित उपाय छ? स्रोतले केही सल्लाह दिन्छ?
छ, र यो सल्लाह एकदमै महत्त्वपूर्ण छ। स्रोतमा फार्मासिस्टले के स्पष्ट पारेका छन् भने यदि कुनै अपरिहार्य कारणले, मतलब टार्नै नसकिने कारणले महिनावारी सार्नु नै पर्ने भयो भने सबैभन्दा पहिलो र अनिवार्य कदम भनेको डाक्टर वा कम्तीमा पनि एकजना दर्तावाला अनुभवी फार्मासिस्टसँग सल्लाह लिनु हो।
मतलब आफै फार्मेसी गएर किन्ने होइन?
कदापि होइन, पहिला सल्लाह लिने।
यो सल्लाह लिन किन यति महत्त्वपूर्ण भयो त? के फरक पर्छ र सल्लाह लिँदा?
धेरै फरक पर्छ। पहिलो कुरा, स्वास्थ्यकर्मीले तपाईँको स्वास्थ्य अवस्थाबारे सोध्नुहुन्छ।
पहिले के रोग थियो कि, कुनै औषधिको एलर्जी छ कि, परिवारमा कसैलाई रगत जम्ने समस्या छ कि, कलेजो मुटुको समस्या छ कि, यस्ता कुरा बुझेर जोखिम कति छ भनेर हेर्नुहुन्छ।
ए, सबैलाई एउटै औषधिले काम नगर्न सक्छ भनेर।
हो, अनि कतिपय स्वास्थ्य अवस्थामा त यस्तो हर्मोनल चक्की लिनु खतरनाक नै हुन्छ। दोस्रो, यदि लिनु सुरक्षित देखियो भने पनि कुन प्रकारको औषधि लिने, कति मात्रामा लिने, कति दिनसम्म लिने, यो कुरा तपाईँको शरीर र आवश्यकता अनुसार उहाँहरूले नै निर्धारण गरिदिनुहुन्छ। डोज अलिकति तलमाथि हुँदा पनि असर फरक पर्न सक्छ।
अनि कस्तो अवस्थामा यस्तो औषधि लिनै हुँदैन भनेर पनि उहाँहरूले भन्ने होला नि।
हो, बिल्कुल, यो अर्को महत्त्वपूर्ण कुरा हो। जस्तै कसैलाई माइग्रेन छ, विशेष गरी औरासहितको माइग्रेन, या उच्च रक्तचाप छ, पहिले रगत जमेको थियो, कलेजोको गम्भीर रोग छ वा उमेर 35 कटेको र चुरोट खाने महिला हुनुहुन्छ भने उहाँहरूको लागि यी औषधि जोखिमपूर्ण हुन सक्छन्।
ए, यति धेरै कुरा पो हेर्नुपर्ने रहेछ।
हो, स्वास्थ्यकर्मीले यी सबै कुरा विचार गरेर मात्र ल यो औषधि खानुस् वा होइन तपाईँले यो खानु हुँदैन भन्नुहुन्छ। यो जानकारी बिना साथीले खाइन् भन्दैमा खाँदा त ज्यानकै जोखिम हुन सक्छ नि। जिम्मेवार फार्मासिस्टले औषधि दिनुअघि फाइदा बेफाइदा, कसरी खाने, के नगर्ने भनेर सम्झाउँछन्। उहाँहरूसँग खुलेर कुरा गर्न, प्रश्न सोध्न हिचकिचाउनै हुँदैन।
यो सबै सुन्दा त के बुझियो भने चाडपर्व होस् या अरू कुनै अवसर, रमाइलो गर्नलाई सबैभन्दा पहिला त स्वस्थ हुन पर्यो। थोरै सजिलोको लागि या कसैले केही भन्ला भनेर आफ्नो शरीर र स्वास्थ्यलाई जोखिममा पार्न त सरासर मूर्खता भयो।
हो, स्रोतहरूले दिन खोजेको निचोड नै यही हो। औषधि प्रयोग गर्दा, त्यो पनि हर्मोन जस्तो कुरामा, सजिलोपनभन्दा सुरक्षालाई पहिलो प्राथमिकता दिनुपर्छ। केही दुविधा भयो, केही जरुरत पर्यो भने अनुमान या हल्लाको पछि नलागी विज्ञलाई सोध्नु नै सबैभन्दा राम्रो र जिम्मेवार काम हो।
त्यही भएर दसैँ होस् या अरू बेला यदि पिरियड सार्ने सोच आयो भने एकछिन रोकेर सोचौँ है। लुकेर औषधि नखाऔँ, साथीको भर नपरौँ, इन्टरनेटको आधा जानकारीमा विश्वास नगरौँ। नजिकैको स्वास्थ्य संस्था वा विश्वासिलो फार्मेसीमा गएर स्वास्थ्यकर्मीसँग सल्लाह लिउँ। लाज मान्नुपर्ने, डराउनु पर्ने केही छैन।
र अब यो कुराकानीलाई बिट मार्नुभन्दा अगाडि एउटा प्रश्न सबैलाई सोच्नको लागि छोडेर जाउँ है त। एकातिर चाडपर्व रमाइलोसँग मनाउने हाम्रो इच्छा र सामाजिक दबाव छ, अर्कोतिर महिनावारी जस्तो एउटा प्राकृतिक शारीरिक प्रक्रिया। यी दुईको बीचमा हामी कसरी एउटा यस्तो वातावरण बनाउन सक्छौँ जहाँ महिनावारी स्वास्थ्य र सुरक्षित अभ्यासबारे खुलेर कुरा गर्न सकियोस्?
महत्त्वपूर्ण प्रश्न। कसरी महिलाहरूले लुकेर, डराएर जोखिमपूर्ण उपाय अपनाउनुको सट्टा सही जानकारीको आधारमा सुरक्षित निर्णय लिन सक्ने अवस्था सिर्जना गर्ने होला? यस विषयमा पक्कै पनि सोच्न पर्ने बेला आएको छ। Many women take medicines to delay their periods during festivals, but how safe is it really? Before taking any period delay medicines, understand the risk, not just the results. Pharmacists aren't just medicine sellers, they are your partners in your safe choice. Stay informed, stay safe, and wish you all a healthy Dashain and a bright and happy Tihar ahead. Jai Nepal.